तथ्य र प्रमाणमा आधारित अनुसन्धान हुन्छ। त्यसमा यहाँहरू सबै मान्छेलाई हामीले त्यसरी परिचालन गरेका छौँ। हाम्रो लागि सबै नागरिक बराबर। अब मलाई अहिले भर्खरै सुर्खेतको घटनाको पनि यहाँ भइहाल्नुभयो। अब न्याय र निष्पक्ष अनुसन्धानको आभास गरेको छैनन् भनेर मलाई राख्नुभयो। अब यी कुनै पनि घटनामा, सुर्खेतको वा कुनै पनि घटनामा हामीले कानुनलाई अक्षरशः पालना गर्दै तथ्यमा आधारित, तथ्य र प्रमाणको आधारमा काम गर्नुपर्ने हुन्छ। त्यसमा हामीले सुर्खेतलाई अथवा अरू ठाउँलाई भन्दाखेरि पनि त्यहाँनिर पीडितको इन्गेजमेन्ट, खास गरिकन राज्यले सम्बोधन गर्न पर्दाखेरि चाहिँ पीडिततर्फको राज्यका प्रतिनिधिको इन्गेजमेन्ट, उहाँहरूको निरन्तरको सम्पर्क, निरन्तरको चाहिँ उहाँहरूको आवाजको सुनवाई हुने गर्नुपर्छ भनेका छौँ। त्यहाँनिर नेपाल प्रहरी, सरकारी वकिल र न्यायालयको संयुक्त प्रयासमा त्यहाँनिर कानुनका विषयवस्तुहरू राख्दै र तथ्य र प्रमाणमा आधारित अनुसन्धान हुन्छ। त्यसमा यहाँहरू सबै मान्छेलाई हामीले त्यसरी परिचालन गरेका छौँ। हाम्रो लागि सबै नागरिक बराबर, सबै व्यक्तित्व बराबर, सबैको हक हित र सुरक्षालाई कानुन, न्याय, समानता, रङ्गभेद, जाति, रङ, भाषा, संस्कृति, उचाइ सबै किसिमको विभेदका विरुद्ध उभिँदै काम गर्नुपर्ने कुरामा हामीले हाम्रा मान्छेहरूलाई पनि अब निरन्तर रूपमा क्रियाशील बनाइराखेका छौँ। र मेरो प्रयत्न चाहिँ यसतर्फ कमसेकम हामीले काम गर्दाखेरि तथ्यमा आधारित, कर्ममा आधारित, विषयवस्तुमा आधारित र न्यायमा आधारित, समानतामा आधारित कानुनले प्रत्याभूत गरेका कुराहरूलाई सम्बोधन गर्ने प्रयत्न चाहिँ रहनेछ मेरो कार्यकालभरि। र यसलाई एउटा संस्कृतिको रूपमा सबै कर्मचारीहरूले पनि र सबै नागरिकहरूले पनि आफ्ना तत्कालका क्षणिक तुष्टि पुरा गर्नेतर्फका भन्दा राज्य संरचनामा हाम्रा लङ टर्म लास्टिङ इफेक्ट पार्नेतर्फ क्रियाकलापहरू गर्नेतर्फ हामीलाई यो दिवसले, खास गरी आजको मार्च 21 को दिवस र यो अवसरले यो आगामी दिनमा यो एक दिन मनाएर जाने भन्दा पनि वर्षौँ वर्ष हामीले त्यसतर्फ सुधार भएको महसुस गरी काम गर्ने प्रण पनि गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।